यहाँ चाहिँ मेरो काकी हो होइन, उहाँकै भाइ हो।
मृतकको चेलीबेटीहरूले यति रोएको छ, यति कराएको छ, एउटा माइती भनेर यति तडपेको छ।
कस्तो सजाय दिनुपर्छ उहाँहरूलाई सोध्नु अब।
छन् सर यहाँ कतिपय चेलीबेटीहरू बेहोस भइरहेछन्।
हजुरको चाहिँ को अरे?
दिदी हो,
मृतकको दिदीहरू।
दिदी मेनुकाको होइन भाइ, राजकुमारको।
सबै चेलीबेटीहरूको छ यो
मृतकको दिदी क्या
दिदी
रमा रमा
भान्जी।
एउटा माइती सकिदियो, 8-10 जना चेलीको एउटा माइती, तिनवटी आमाबाट सन्तान एउटा जन्मेको एउटा राजकुमार जन्मेको हुनुहुन्छ, एकजना हुनुहुन्छ उहाँ।
कतिको सजाय दिनुहुन्छ?
के गर्नु पर्यो हामीले?
सजाय होइन, फाँसी दिने हो त्यसलाई।
अब हाम्रो नेपालमा कानुन त चेन्ज हुनु पर्यो।
कि फाँसी दिनु पर्यो कि
कानुन चेन्ज हुनुपर्छ। मान्छे मार्दा बाख्रा काटे जस्तो मार्ने गएर जेलमा बस्ने यो कुनै पनि नियम भएन। हाम्रो कानुनै भएन सर, यो हाम्रो कानुनै भएन, हाम्रो कानुनै भएन।
अब आनन्दले अहिले त दाल भात खाँदै बसिरह होला।
आम जनताले भन्नु होला यो खबर सरकारसम्म हाम्रो नेपालमा कानुन चेन्ज हुनुपर्छ। बाख्राको पाठो काट्न पनि दुईजना तर्नुपर्छ सर, एउटा बाख्राको पाठो काट्न दुईजना तर्नुपर्छ।
हो,
तर अहिले तिनजना एकैजनाले हत्या गरेर मार्यो, यो कति पारदर्शी छ यो पछि, यो अलक्षणपछि कति फाँसीको सजाय कारबाही गर्दा के हुन्छ?
नेपालमा नियम कानुन लागू हुँदैन कि हामीलाई छोड्नुहोस् न, हामी जस्तो मान्छेलाई
मेरो बाउ भए पनि लगेर फाँसी दिनु न, कि ज्यान मार्छ लगेर फाँसी दिनु न।
नेपालमा होइन, हामीलाई छोड्नुहोस् न, हामीलाई छोड्नुहोस् न,
नभए त्यो हत्यारालाई हाम्रो अगाडि चाहिँ देखाउनुपर्छ। हामीले हेर्न दिएन हिजो, किन जाँदाखेरि हामीले एक झट्का हेर्छौँ भन्दाखेरि हामीलाई हेर्न, हाम्रो बहिनी मारेको छ, हामी हत्यारा हेर्छौँ भन्दाखेरि हामीलाई किन हेर्न दिएन प्रशासनले?
हामीले के गर्नुपर्छ?
त हेर्न पाउँदैन थियो हामीले, हामी पनि गएर त्यसलाई मारेको थिएनौँ, काम थिएनौँ, कस्तो थियो के थियो हामी
त्यसलाई
तपाईँको माग भनेको चाहिँ एकचोटि हत्यारालाई हेर्न पाऊँ भन्ने होइन त?
त्यसलाई हेर्न पाऊँ भने माथि हाम्रो अझै पनि हाम्रो माग छ सर। हामी जहाँ जिल्ला जानुपर्ने कि हामी कहाँ जानुपर्ने, बेलाका नगरपालिका वडा कार्यालय कहाँ जाने हामी जान्छौँ। हामी एकचोटि हत्यारालाई हेर्न चाहन्छौँ।
अब यसमा यस्तो पनि हुन्छ नि त, एकजना मात्रै नहुन सक्छ, छानबिन हुँदै होला यसमा।
छानबिन गाउँ बाँधिनुपर्छ सर, सार्वजनिक गर्नुपर्छ, गाउँ बाँधिनुपर्छ, गाउँको कुनै कुनै एउटा मतमिलो हुनुपर्छ सर।
अब सार्वजनिक त गर्छ नै
त्यत्तिकै मारेको छैन, उहाँले चाहिँ दही खाएको हेर्न सकेर मारेको सर। गाउँ पनि बाँधिनुपर्छ, गाउँ निरीक्षण गर्नुपर्छ। हाम्रो आर्मी पुलिस टोली गएर गाउँ सर्दिबिन गर्नुपर्छ, गाउँ छानबिन गर्नुपर्छ, बुझ्नुपर्छ को को त्यो रिसिबी के कारणले मारेको हो, कसरी मारेको हो। त्यसलाई बोक्न लाएर सबैजना चाहिँ त्यो गाउँ बाँधेर निकाल्नुपर्छ। जिल्ला निकाल्ने कि बेलाका नगरपालिका कहाँ वडामा निकाल्ने, त्यो मान्छे निकाल्नुपर्छ। हाम्रो जे हुनु हाम्रो भइसक्यो। रात्रिको समय छ, हामी हिजो 11 बजीदेखि हामी तडपेर भातमा पानी भएर हामी पानी चाहिँ नखाइकन हामी आज यति हामी कुदेका छौँ। चेलीको आँखाबाट आँसु अडिएको छैन, हामीलाई पनि सम्हाल्न कति गाह्रो छ सर।
होइन, घटनामा संलग्न अन्य पनि छन् भने जुन पोस्टमार्टम रिपोर्टमा त आउला नि त, त्यो समाति समाति मारे होला।
रिपोर्टमा आउँछ, काट्नेले काट्यो सक्यो।
रिपोर्टमा कहाँ छ?
काट्नेले काट्यो के रिपोर्टमा आउँछ? रिपोर्टमा के आउँछ हौ सर? काट्नेले काट्यो यताको रिपोर्टमा आउँछ, काट्नेले काटेको होइन, काट्नेले काट्यो, काट्ने रिपोर्ट के आउँछ? रिपोर्ट त्यही त नि, काट्ने रिपोर्टमा के आउँछ?
के आउँदैन, केही आउँदैन। अघि प्रशासनले के भन्यो भने
त्यसमा एकजना मात्रै नहुन सक्छ भन्ने कुरामा
के हो त त्यहाँ?
होइन, त्यो रिपोर्टमा आउँदैन सर।
के छोडेको केले गर्नु सक्दैन?
एक्लैले मारो, एक्लैले छानबिन होस्।
यो न्याय दियाउन प्रशासनले सक्दैन सर। प्रशासन पनि हामी यस्तै व्यक्ति हो, हामी यस्तै व्यक्ति हो,
भन्नुहोस् त,
अहिले प्रशासनले के भनिराख्नु भएको छ?
प्रशासनले मिलाउन सक्दैन सर।
प्रशासनले चाहिँ के भन्नुभएको छ भनेदेखि हामीले जिल्ला पठाएको हुन्छ, कहिले भन्नुहुन्छ के उहाँ पक्रेर कहीँ काट्नु हुन्छ, कहिले भन्नुहुन्छ ज्यानमारालाई हेर्न दिएन, अब अहिले चाहिँ कस्तो भने हो, सही हो,
हामीलाई ढाँटेन सर, जिल्ला पठाएको छ भन्ने हामीलाई हेर्न जान नदिने, हामीले हेर्न पाइन्न सर। जेलमा हेर्न दिएन, जेलमा हेर्न पाउनु पर्यो।
होइन, त्यस्तो अपराधीलाई राखेर खाना खाना राख्ने हो त?
सर अपराधी पाल्न मिल्छ सर, अपराधी भोलि तपाईँ हाम्रो सत्यानाश गर्छ कसैले?
त्यो त बिल्कुल मिल्दैन। यस्तै हेर्नु त, उहाँ सङ्खुवासभामा हेर्नु न कस्तो गरेको थियो होइन, त्यस्तै किसिमको घटना हो नि त यो त।
हजुर थियो होइन, सङ्घसभाको घटना हेर्नुहोस्, आज हाम्रो उदयपुरमा यो घटना घट्यो। सेम किन त्यो मान्छेलाई सजाय डर हुन्थ्यो भने कारबाही राम्रो हुन्छ सङ्घसभा घटनामा भनेदेखि आज यो घटना घट्ने सर। साँडे गोरु छोडेछ, छोडेपछि साँडे गोरुले दुनियाँको बाली खाँदै हिँड्छ, साँडे गोरुलाई कसै पनि केही गर्दैन। यो साँडा छोडेको हाम्रो देशमा साँडा छोडेको सर, साँडा छोड्न पाइँदैन।
अब भनेपछि त कसैसँग रिस उठ्यो भने
कडा कडा कारबाही हुनुपर्छ, हाम्रो माग यति नै सर।
अब भनेपछि त यो घटनाले के देखायो भने कसैसँग रिस उठ्यो भने प्लाटले जेल जाने भयो होइन, त्यस्तो देखियो नि त।
हाम्रो नेपालमा फाँसीको कारबाही हुनुपर्छ आज सर। आज म के भन्छु भने मिडियाको अगाडि म के भन्छु भने भोलि अर्को मान्छेले पनि मान्छे काट्छ।
मान्छेले चाहिँ मैले फलाना फलानालाई काटेँ भन्दाखेरि
भोलि भोलि हो सर, आज मैले यहाँ 10जना मान्छे काटेर म जेल जाँदा राम्रो हुन्छ सर?
त्यो त मिलेन नि त होइन। अब तर यो घटनाले त्यस्तो देखायो।
गाउँको मान्छेले मैले मान्छे काट्दै आएँ, यो गर्दै आएँ भन्ने उहाँले होइन, गाउँको पुलिस प्रशासन होइन,
राम्रो हुन्छ? हामीले के न्याय दिलाउन सक्नुहुन्छ मिडिया साथीभाइहरूले आइदिनु भएछ त्यहाँ
के अरे अध्यक्ष मेयर हेरेर के हेर्नुभयो त? पुलिस प्रशासनले के हेर्छ? मैले मान्छे काटेको बाटो नहिँड भनेर जाने
अनि अरू अरू गाउँको मान्छेले थाहा पाएनछन् त्यत्रो हुँदा होला भने।
मैले मान्छे काट्ने मान्छे हत्याराले भन्दै आएको सर। गाउँमा आवाज कस्तो आयो भने मान्छे काटिसकेर मैले राजकुमारलाई मारेर आएको भनेर काँधामा भेष हल्लाउँदै सर गाउँ निस्केको अरे। एउटी दिदीसँग भनेको अरे, एउटी दिदीसँग भन्दाखेरि दिदीले विश्वास नगरेर हो कि होइन भनेर तँलाई हेर्न जानुभएछ। उसको पालो चाहिँ अब त्यो चाहिँ अब हातमा खुकुरी एउटा भेष हल्लाउँदै यसरी काँधामा हल्लाउँदै मैले फलानालाई मारेँ भनेर उसको दिदीलाई भनेर मेरा नानीहरू त हेरिदिनु है, म हिँडेँ, म जेल हिँडेको, मैले मान्छे मारेँ भनेर हिँड्दाखेरि त्यो गाउँले त्यो मान्छेले चाहिँ के समातेन, किन केही पनि किन होल्ला गरेर घेरा फेरा हालेर चाहिँ एउटा हत्यारा एउटा गाउँमा समात्न सकिने सर? ऊ सरेको 4 घन्टा 5 घन्टा हिँडेर यो चौकीमा आउँछ मान्छे।
होइन, थाना त समातियो नि त, फेरि समात्न त सकियो नि त।
गाउँ अनि सर गाउँको चाहिँ के हो त?
होइन, गाउँको कमजोरी त्यो ठुलो देखियो क्या।
त्यही देख्यो सर, चित्त नबुझ्दो कुरो त्यति नै हो, त्यति नै हो।
हिजो पञ्चायत कालको कुरो त होइन नि, अहिले दुनियाँ कुरो छ नि, मिडिया छ, तपाईँको पुलिस प्रशासन छ होइन, वडा छ, कसो मेयर छन् होइन, उसले जे गर्दा पनि चल्ने क्या भन्नु त, उसले जे गर्दा पनि त्यहाँ चल्ने मिल्दैन नि त।
हो।
हिजो अस्ति लफडा भएको अरे होइन, वडाको अध्यक्षले मिलाउनु भएको अरे, आज किन घटना घट्यो त?
विश्वास लागेन भन्छ होइन।
एकछिन एकछिन त, एकछिन त।
यो खालको सर, यो खालको विकृति फैल्यो भने भोलि जसले पनि यो घटना घटाउन सक्छ,
निगरानी किन राखिएन? किनभने उहाँहरूले साँडै छोडेको छ नि त।
हिजो अस्ति के लफडा भएको भन्नुभयो?
घटना घटाउन सक्छ सर।
हिजो अस्ति
योभन्दा अगाडि पनि एकचोटि झगडा भएको रहेछ।
मार्ला
एकछिन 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 के भन्दै हुन्छ?
एकछिन चुप लाग्ने अब
एकछिन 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 त सुन्नु भाइ, के भन्दै हुनुहुन्छ?
योभन्दा अगाडि पनि एकचोटि झगडा भएको रहेछ।
बिस्तारै
एउटा कुरो थोरै म अलिकति भन्छु ल,
उहाँ बोल्दै हुनुहुन्छ।
पालै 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 बोलिदिनु ल।
सुनेको कुरा थोरै म भन्छु सर।
अब चाहिँ
एउटा धामीले बोक्सीको आरोप लगाएको थियो अरे होइन, यो कारणले घटना घटेको भन्ने कुरा छ।
एकछिन एकछिन
कुन चाहिँ धामी हो यो चाहिँ पत्तो लगाउनै पर्छ, यो प्रशासनले पत्तो लगाउनु पर्छ। कुन चाहिँ धामीले बोक्सी हो भनेर आरोप लगाएर यसरी झगडा मचाएर यो आज काटामार गराएको छ
के बोक्सीको आरोप लगाएर झगडा भएको थियो?
पत्ता चाहिँ धामी को कुन धामीले बोक्सी भन्यो, धामीले पनि चाहिन्छ सर। यो प्रशासनले खोज्नुपर्छ हाम्रो
झगडा भएर वडा अध्यक्षहरू आएर कुरा मिलाएर बनाएको रहेछ होइन।
त्यति
वडा अध्यक्ष सबै आएर कुरा मिलाएपछि त्यसलाई त्यति बेला किन पक्रेर हाल्न सकेन?
कुन चाहिँ बोक्सी भयो के के गरी त्यो धामीले कसरी जानु, धामी त्यसले किन यो आन्दोलन मचायो धामीले
त्यति बेला हाल्नु पर्दैन थियो। योभन्दा अगाडि चाहिँ झगडा त भएको रहेछ नि। म काट्छु भन्ने त पहिलादेखि नै हिँडेको रहेछ नि, किन त्यति बेला केही गर्न सकेन त्यहाँको मान्छेले?
सर, त्यति चाहिँ गर्नुपर्छ।
त्यहाँको पुलिस प्रशासनदेखि लिएर होइन, वडा अध्यक्षदेखि लिएर मेयरसम्म सबैको कमी कमजोरी छ यसमा हेर्नुहोस्
2 महिना अगाडि वडा अध्यक्ष आएर मिलाएको रहेछ।
ओडाको पनि कम छ, मेयरको पनि अब कमै देखिन्छ हामी यसमा चाहिँ।
बुझ्नुभयो, धेरै कमी कमजोरी छ। एउटा निर्दोष मान्छेले चाहिँ कस्तो भनेदेखि खोलामा काटेर मार्दाखेरि त्यो मान्छेले चाहिँ भेष फुकाउँदै मैले मान्छे काटेर आएँ त बाटो नहिँड भन्दै भन्दै
यो चाहिँ गर्नुपर्छ सर, सबैको कमजोरी छ, गाउँलेको पनि कमजोरी छ,
विश्वास भनेको कपडामा लुगै विश्वास हुँदैन मान्छेलाई, हुन्छ नि होइन?
होइन, खै त उसले आफूले गरेर कस्तो भने आत्मसमर्पण गरौँ, मैले मान्छे काटेर आएँ भने त्योभन्दा अगाडि
होइन भने होइन भन्नुहोस्।
किन छेक्न सकेन त्यो मान्छेलाई?
वडा सदस्यहरूले किन पक्रेन त त्यसलाई, किन पक्रेन भन्नु न।
किन छोड्छ त्यतिकै? त्यसलाई चाहिँ उहाँ गएर आनन्दले भात खुवाइरहेको छ। हाम्रो चाहिँ यस्तो हुनुपर्ने।
त्यो त तातो भएर भात खाएर बस्ने
त्यसको पनि परिवार मार्नै पर्छ।
त्यसलाई
कि फाँसी हुनु पर्यो कि बाहिर निकाल्नु पर्यो।
मारिदिनुपर्छ।
हामीलाई छोडिदिनु न, हामी आज हाम्रो हेर्नुहोस् दुःख घटनाको हेर्नुहोस्, हाम्रो तिनवटा लासमा आगो लगाइरहेको छ सर।
त्यहाँदेखि हामी त्यहाँ जान सक्छौँ, हामी जान सक्छौँ क्या त?
तपाईँले हेर्नु होला कसैको मुन्टो काटेको,
आज आर्य घाटमा सप्तकोशी आर्य घाटमा हामी रातैको कटिरहेको छ,
कसैको घाँटी काटेको छ, कसैको हात छैन। तपाईँले हेर्नुभयो होला नि त,
मरेका छोरीको दुईटा आमाले मुख हेरेर बाँच्नु अब।
दुःखले यति दुःख हामी पनि खाइ नखाइ हामी पनि
मारेको छ, लास मारेको छ, हेर्नुहोस् तपाईँले हेरिरहनु भएको छ। कसैको अम्ला छैनन्, कसैको घाँटी छैन, कसैको टाउको छैन, कसैको आँखा छैनन्, कसैको खुट्टा छैनन्,
तिनटा तिनटा लास जलाउँदा हामीलाई कस्तो भएको छ अहिले?
बाह्र काटेको
होइन?
हामी
भन्छ बजी
कसरी काटेको तपाईँहरू पनि त्यो प्रत्यक्ष आफूले हेर्नु।
कसरी बाँचेको छौँ?
हाम्रो नेपालको कानुन यो सर, एउटा जङ्गलमा एउटा घाँस काट्दा, हाम्रो जङ्गलमा एउटा घाँस काट्दाखेरि हाम्रा साइकल खोसिन्छन्, हाम्रा हतियार खोसिन्छन्, हामीले घाँस काट्न पाउँदैनौँ।
जङ्गलमा दाउरा काट्न पाइँदैन त्यहाँ, जङ्गलमा दाउरा काट्न पाइँदैन। तिनजना मान्छे मार्दा किन छोड्थ्यो?
तर मान्छे काट्दाखेरि चाहिँ कानुन छैन हाम्रो नेपालमा।
किन छोड्थ्यो?
हाम्रो नेपालमा कानुन छैन सर।
तिनजना मान्छे मार्दा किन छोड्थ्यो?
एउटा सरकारी जङ्गलमा घाँस काट्दाखेरि मान्छे पक्रिन्छ, साइकल पनि हतियार पक्रिन्छ, मान्छे काट्दाखेरि मान्छेलाई यसरी गर्छ सर।
त्यसलाई अहिले फाँसी हुनुपर्छ। हामी त्यसलाई मार्छौँ क्या हामी त्यसलाई।
हाम्रो दुःखले हिँडेको यो हाम्रो माग, हाम्रै छोरी चेली हुन्, हाम्रा भतिजी हुन्।
ती तिनजना मेरो माइती लास कस्तो भएको छ हामीलाई?
आज सन्तान शाखासम्म नरेको छ।
दुईटा बच्चाको के हालत हुन्छ अब?
एउटा बाबुआमाले एउटा बच्चाको लागि
यो भन्दा अगाडि
तपाईँ कुन बहिनी
खाइ नखाइ कति सङ्घर्ष गरेको हुन्छ, एउटा बच्चा जन्माउन कति खर्च गरेको हुन्छ सर अहिलेको जमानामा। एउटा बच्चाको लागि बाबुआमाले बाबु विदेशमा गएर कमाएर तडपी तडपी एउटी आमाले बनीबुतो गरेर पालेको बच्चा हुन्छ,
हो?
हजुर हजुर
त्यहाँनिर त्यो गाउँको पनि गाउँको नमिलिकन त्यसले हत्या गर्न सक्दै सक्दैन क्या।
त्यसलाई के रिस उठेर मार्यो? यो छानबिन हुनुपर्छ सर। यो राजकुमारले उसको खाएको थियो कि केही बिगारिदिएको थियो कि केही तिरेको थिएन कि सर?
त्यो ठाउँ कस्तो छ? त्यहाँ हत्या हुँदै गर्दा मान्छे कराउँदा त्यहाँ घरकाले सुन्न सक्ने छ कि छैन अवस्था?
छैन सर।
खोलामा मारेको
पुलिस प्रशासन पनि टाइममा आएन, पुलिस प्रशासन टाइममा आएन, त्यहाँको मेन कानुनी त्यहाँको अध्यक्ष, वडा अध्यक्ष सदस्य त्यहाँ टाइममा आउनु भएन।
बुढा भएका आमैहरू छन्, केही सुन्दैन सर। आएन।
5 वर्ष अगाडि वडा अध्यक्ष जितेको हो क्या त्यहाँको होइन?
यो त कस्तो भनेदेखि तल्तिर मास्तिर जो
5 वर्षको कार्यकालमा वडा सदस्य जितेर यसपालिको वडा सदस्य हार्नु भएको होइन?
हत्यारा 6 घन्टा हिँडेर आउँदासम्म खोज्ता छैन सर गाउँमा।
मान्छे काटेर आएर मैले मान्छे मारेँ भनेर
ए उहाँ वडा सदस्य पनि हो।
वडा सदस्य जितेर 5 वर्ष कार्यकाल भइसकेको हो क्या।
त्यो मान्छेले हल्ला गरेर थाहा भयो, गाउँले थाहा भएको हो।
योभन्दा अगाडि पनि जित्नु भएको यो पुरै षड्यन्त्र छ सर।
यो एकजनाले हार्नु भएको हो क्या।
यो पार्टीको विरुद्धमा यो षड्यन्त्र छ, षड्यन्त्र रचेर मारेको हो उहाँलाई चाहिँ।
पार्टीको विरोधले भएको हो क्या, पार्टीले गरेको हो क्या यो सबै।
जसले मान्छे मारो नि सर, जसले मान्छे मारो नि,
त्यति सजिलो हुन्न सर। यो
एक्लैले मारेको छैन।
जसले मान्छे मारो नि त्यो मान्छेले एउटा बाटोमा हिँड्दा नि मान्छे मारे मैले भने एकजना त्यतिको मान्छेले सुनाएछ। सुनाएपछि त्यसले भेष खोलेर एकछिन भेष खोलेर काँधामा हात हल्लाउँदै भेष खोलेर त्यो मान्छेले भनेपछि जसलाई सुनायो त्यसले एउटा गाउँमा पब्लिसिटी गरिन् र मात्रै गाउँले गयो त्यहाँनिर।
6-7 घन्टासम्म त हतियार हिँड्दाखेरि चाहिँ किन हिँड्दाखेरि त के हेरे, के हेरे
भनेपछि यो भित्र त अन्य पनि संलग्न भएको लगभग।
सर? त्यो मान्छेले ज्यान काटेर गाउँमा आएर हुलिया गरेपछि अनि त्यो जुन हाम्रो मृतकको बहिनीको छोरी 9 वर्षकी छिन्, उसको मम्मीको फोन घरमा रहेछ। अनि मम्मी बाबालाई उहाँ काटे अरे भनेको त्यहाँ त्यो नानीको कानमा परेपछि यहाँ कान्छो मामा यहीँ आएको छ, मृतक बहिनीको भाइ आएको छ।
हजुर,
उसलाई फोन गर्दा मामा मम्मी र बाबालाई तल खेतमा काटेर लडाइरहेको छ अरे, कहाँ हुन्छ मामा छिटो आउनु भनेर उसले फोन गरेपछि मामा चाहिँ पश्चिम गएको रहेछ। उहाँ रुँदै चिच्याउँदै उहाँ रिजर्भ गरेर यहाँ पारी आयो। अब मृतक मार्ने मान्छे 5-5 घन्टा गाउँबाट हिँड्दै हल्ला गर्दै यहाँनिर चौकी प्रशासनमा आइपुग्छ।
चतरा पुल आइपुग्दाखेरि पुलिस प्रशासनले किन
आइपुग्दाखेरि त्यहाँ कोही पनि पुग्दैन,
त्यत्रो
हेरेन?
कसैले पनि हेर्दैन, साँडे
बाटो
चतरा पुलमा यहाँ
छोडेको साँडे गोरुमा सर।
आमामामा लगभग हाइवेमा आइपुग्न आँटेछ।
यो
चतरा पुलमा होइन,
त्यसलाई पनि हामी टुक्रा टुक्रा पारेर मार्छौँ क्या।
वडा अध्यक्ष मेयर साहबले चाहिँ के हेर्नुभयो? पुलिस प्रशासनले के गर्यो त्यहाँ?
के हेर्नुभयो त?
जब कि जुन मान्छेले मान्छे काटेर त्यो मान्छेले हल्ला गरेर
त्यत्रो 5 वर्ष कार्यकाल खाएको, त्यत्रो
हाम्रो यत्रो
गरेको हो नि त।
विकास गरेको थियो नि, विकास गरेका थिए नि त्यहाँ।
सयौँ हजारौँ हाम्रा चाहिँ सेना प्रशासन छ सर, टोली खटाउन सक्दैन, सबै थापा मार्न सक्दैन, एउटा हतियारलाई घेराफेरा हालेर पक्रिन सकिँदैन सर।
मान्छेले गरेर खाएको देख्न नसक्ने, त्यो गाउँको सब मिलेको
अझै पनि त अब त्यो नानीहरू जुन बचेका छन्, दुईजना छोरी र बुढी आमाहरू, उहाँहरूको पनि ज्यान त सुरक्षा त छैन अझै पनि।
हिँडेर 5 घन्टा। हजुर हजुर, अहिले छैन सर, अहिलेसम्म छैन सर,
छैन, हामीलाई न्याय चाहिन्छ क्या, हामीलाई न्याय चाहिन्छ, अहिलेसम्म छैन।
अहिलेसम्म छैन। त्यो पनि पाउनु पर्छ सर।
किनभने त्यो सानो नानीलाई शुद्ध छोडेन नि त त्यसले।
13 वर्षको बच्चा सर,
मकसद त सबैलाई सिध्याउने मकसद रहेछ।
त्यसले के भनेको छ भने अब मैले तिनटालाई मारे, अब चारवटा बाँकी छ, फेरि अब फर्केर आउँदाखेरि भनेको छ अरे सर त्यसले।
त्यस्तो व्यक्ति पाल्ने लगेर त्यहाँनिर कोठामा थुनेर ढाकेर
त्यसो भने त्यो मान्छेले
दुईटा बहिनी दुईटा आमा छन् क्या, दुईटा बहिनी
त्यो गाउँ कस्तो
सुनाउन भ्याए तर खबर गर्न किन भ्याएनन् मान्छेले?
दुईटा आमा छन्।
त अहिले हामी पछिबाट जाँदा चाहिँ त्यसरी भन्दै हिँडेको छ भनेर सुनाए, त्यसरी भन्दै हिँडेको छ अरे।
अब हेर्नु त
ल हेर्नु त, हाम्रो यो परिवारले के गर्दो रहेछ हेर्नु त उहाँ। यस्तै हुन्छ हाम्रो नेपालमा, यस्तै हुन्छ। एउटा मान्छेले यत्रो गर्न सक्यो, एउटा मान्छेले यत्रो गर्न सक्दाखेरि किन हामी जनताले केही पनि गर्न सक्दैनौँ? किन हाम्रो प्रशासनले केही पनि गर्न सकेन सर? नेपालको कानुन खोइ
दर्शकबिन, यहाँनिर उदयपुरको बेलका नगरपालिका 7मा भएको जुन हिंस्रक घटनालाई लिएर यहाँनिर उहाँको आफन्तहरू एकदमै पीडा पोखिराख्नु भएको छ र यहाँ दनदनी तिनटै लास चाहिँ एकै ठाउँमा जुन जलिरहेको दृश्य देख्दाखेरि जो कोहीको पनि आँखा रसाएको छ।
किन हाम्रो हामी जान्छौँ, हामीलाई छोडिदिनु सर। हामीसँग बाहिर निकाल्नु पर्यो, हामी जान्छौँ, हामी जान्छौँ, त्यसको लागि लड्नु हामी जान्छौँ त्यहाँनिर।
यहाँ सबै आफ्नो आक्रोश पोखिराख्नु भएको छ।
हामी जिल्लादेखि लिएर कहाँ जानुपर्छ हामी जान्छौँ। हामी यो दाह संस्कार गरे पछाडि हामी भोलि पनि सर हामी जान्छौँ।
दर्शकबिन, यो घटना हिजोको हो जहाँ चाहिँ एकै परिवारको तीनजनालाई विभत्स तरिकाले हत्या गरेका थिए, जसमा चाहिँ आफ्नै दाई पर्नेले भाइ बुहारी र भतिजको निर्मम तरिकाले काटी काटी तडपाई तडपाई हत्या गरेर खोलामा
हामी पनि जेल जान्छौँ। त्यसको घर हामीले जलाउन पाउनुपर्छ, त्यसलाई पनि पिर घरबार बनाउन पाउनुपर्छ क्या हामीले। त्यसलाई पनि हामी पनि जेल जान सक्छौँ, त्यसले पायो भने हामीले काट्न पाउँदैनौँ।
भाग्दा पनि छोडेन सर, बच्चालाई भाग्दा पनि छोडेन, यति काटेछ यति
फालेको थियो।
खेती खेती मारेको छ क्या, खेती
काटेछ सरले हेर्नु
त्यो लासको प्रकृति हामीले नि हेऱ्यौँ, त्यो देख्दा एकदम मुला काट्दा
अङ्ग अङ्गमा काटेर मारेको छ त्यसलाई।
मुला गयो सर,
त्यस्तो हुँदैन।
मान्छे काटेको हो क्या, मान्छे काटेको मुला त
कति टाइम लगाएर काट्यो, कति टाइम लगाएर काटेछ त्यसले।
औँला छैन, औँलो फर्किरहेछ, हात छैन,
सर टाउकामा मात्रै कति काट्यो, घाँटी काट्यो, सबै
आँखा तपाईँ कान पछाडि गर्दनमा आँखा निक्लिरहेको छ, हेर्नुहोस्, हातको औँला लुलिरहेको छ।
सबै निस्केको छ।
नानीको कानै छैन आधी।
गर्दनबाट आँखा निस्केको छ सर, नानीको हात काटेको छ, खुट्टा काटेको छ, सबै पेट काटेको छ, अनुहार काटेको छ नानीलाई।
मैले मान्छे मारे भनेर आउँदा किन कसैले केही गर्न सकेनन्?
13 वर्षको बच्चासँग रेसिपी के थियो त्यो हत्याको रेसिपी के थियो सर? यति मात्रै हामीलाई न्याय दिलाइदिनुपर्छ सर।
त्यहाँको मान्छेले जे भए पनि 5 वर्षमा त विकास त गरे नि होइन?
ल राजकुमारसँग त लफडा भएछ अरे, मारो अरे, त 13 वर्षको बच्चासँग के रेसिपी थियो त्यसको सर?
5 वर्षमा विकास गर्दाखेरि त मान्छेले के हेरेर बस्यो? अहिले त यस्तो हुँदा कसैले नहेर्ने।
यति हाम्रो नेपालको कानुन के हो?
बक्सीको आरोप लगाएर बयान दिएको छ अरे।
त्यो निकाल्नुपर्छ।
अहिलेको जमानामा बक्सी हुन्छ, बक्सी
हाम्रो प्रशासन, हाम्रो मेयर साहबले,
हामी पनि
महिना महिना हामी पनि
धामी निकाल्नुपर्छ।
अहिले बयान के दिएको छ अरे?
निकाल्नुपर्छ।
बयान के दिएको छ अरे?
नानीहरू पनि बिरामी भइराख्ने, मलाई जहिले तहिले म बिरामी हुने, नानी बिरामी हुने, त्यसले नि बोक्सी लाएर हो, त्यसले नि भेटे कि धामीले भनेको मलाई त्यसकै नाम दिएको, त्यही भएर म काट्ने भन अरे।
मेरो सपना
ए त्यति भनेपछि मान्छे काट्न पाउँछ अरे?
न्याय खोजेको सर, हामीले न्याय खोजेको
मान्छे
मान्छे मारे भन्दा हिँड्दाखेरि
हामी गर्छौँ कारबाही।
नपक्रिनु सर त्यसलाई।
हाम्रो लागि बनेको होइन चौकी, हाम्रो लागि बनेको होइन।
पुलिस चौकी किन राखेको?
हामी बस्न तयार छौँ।
आज मान्छे काट्दा हिँड्नलाई
हामी बस्छौँ।
केही नहेर्ने सर, कसैले यस्तो पर्दाखेरि
त्यसको पनि तिनवटा लास हुन्छ नि, हामी पनि बस्न तयार छौँ चौकी, हाम्रो लागि बनेको हो।
सर सजिलो रहेछ हेर्नु, हाम्रो नेपालको कानुन सजिलो। अहिले जसले पनि 10जना मान्छे काटेर पनि जान पाइयो सर, थुनिँदा हुँदो रहेछ। दुनियाँको सहस नस गरेर पाइँदो रहेछ। नेपालको कानुनले यही जनायो, नेपालको कानुनले यही जनायो सर। ती तिनजना काटेर ताजा घरमा गएर भात खाएर पनि सरकारले भात खुवाएर पाल्ने, त्यो भतुवालाई हतियारलाई पाल्ने यहाँ
सर यति हुँदा पनि
नस्तिने
फाँसीको सजाय किन नआएको होला?
यही माग गरेको
किन नआएको होला त्यो चाहिँ भन्नु न, किन नल्याएको होला भन्नु त?
यो हत्या गरेको मेरो दाउलाई
होइन, यस्तो हुँदा पनि किन नल्याएको होला त्यो चाहिँ के लाग्छ तपाईँलाई?
यही माग यही हामीले खोजेको सर, हामीले मागेको माग यही हो सर।
यो नेपालको कानुन कमजोरी भएर हो। जहिलेसम्म यो फाँसीको सजाय हुँदैन तहिलेसम्म यस्तै हत्या भइरहेको छ।
हुन्छ सर, पटक पटक
हिजो त्यहाँ भयो, आज हामीले भयो, भोलि तपाईँले पर्न नपर्ला भन्न सकिँदैन।
हाम्रो मिडिया साथीहरूले हेर्नु भएको छ, ठाउँ ठाउँमा हाम्रो नेपालमा कतिवटा घटना घटे, एउटा मान्छेले 6जना काटेर पनि त्यसलाई फाँसी दिएको भए आज यो घटना घट्दैन सर। यो घटना घट्दैन। लगेर ताता घरमा भात खुवाएर दाउरो खुवाएर पाल्ने भतुवालाई कुकुर पालेर हुन्छ।
तिरेको पैसाबाट त्यसलाई भात खुवाएर राख्छ भने सरकार हामीलाई चाहिएन के यस्तो?
यही हो हाम्रो सरकारले राखेको नियम कानुन, यही हो, यही हो।
हामीलाई यो नियम कानुन केही छैन। हामी बिहानदेखि जान्छौँ भनेर हामीलाई
फाँसीको सजाय बाउलाई भए पनि लानुपर्छ, मेरो बाउ भए पनि लगेर फाँसी दिनुपर्छ।
हामी बिहानदेखि जान्छौँ भन्दा नियम
तर
त्यसरी नै मार्नुपर्छ,
छोड्नु चाहिँ हुँदैन यसलाई।
चाहियो हामीलाई। हामी बिहान कहाँ जान्छौँ भनेको हामीलाई दिएन क्या।
यो कुरो नेपाल सरकारसम्म पनि पुग्नुपर्छ, मन्त्रीसम्म पनि पुग्नुपर्छ, प्रशासन
नियम अरे कहाँको नियम छ?
छोडिदिएको छ यो केसमा।
हामी बिहान भनेको भेट्न दिएन, जिल्ला पठाइसकेको छ भनेर जाँदाखेरि दिएन।
मेयरदेखि वडा अध्यक्ष, सारा जिल्ला, सारा 14 अञ्चल जिल्लाका जति जिल्लाका मान्छे यो कुरा सुनेर मनमा राखुन्, त्यसरी पाउँदैन।
हामीलाई अपराधी हाम्रो अगाडि चाहियो, हामी भेट्छौँ अपराधीसँग, चाहियो। हामी अपराधीसँग फेस टु फेस गर्न चाहन्छौँ।
यो न्याय चाहियो सर हामीलाई, हुँदैन सर।
हामी अपराधीसँग किन भेट्न दिएन हामीले अपराधीसँग?
हामीलाई अपराधी किन देखाएन, अपराधी कहाँ छ भन्ने कुरा हामीलाई थाहा छैन।
हेर्न जाँदाखेरि
मिले मात्रै हो, अपराधी हेर्न पाउँदैन सर। जसको बच्चा, जसको बहिनी मारेको छ, त्यस मृतकको बाबुआमा, दाजुभाइले, दिदी बहिनीले जेलमा हेर्न पाउँदैन सर।
हामी अपराधी हेर्न जान्छौँ भन्दा त उल्टा नियम छ अरे।
उसले जेल काट्न पायो, हामीले हेर्न नपाउने सर, हेर्न पाउनु सर हाम्रो माग थियो।
हामीलाई हेर्न जान्छु भन्दा दिएन क्या हामीलाई। हामीलाई हेर्न पाइँदैन। भोलि त तिर्जानु पर्छ पुग्यो, बुढो भयो भने छोडिदिन्छ, अर्काले मार्दैन।
पुलिस प्रशासनले भन्छ हामीले लगेर राखिसक्यो, राखेर राखेकै राखेन, हामीलाई के थाहा?
हाम्रो भति भदैनीहरू
हाम्रो अगाडि देख्नु पर्यो नि त।
कडाभन्दा कडा कारबाही। यो 20 वर्ष पनि यो कुरा फैसला हुने एउटा छैन सर। 20 वर्ष लेखेर राख्नु, शाखा सन्तानदेखि लिएर गएर यो 20 वर्ष पनि यो मुद्दा यो फैसला हुने होइन।
भोलि हामीलाई अपराधी हाम्रो अगाडि चाहियो, हामीलाई अपराधी हाम्रो अगाडि चाहियो, अरू कुरा के होइन।
त्यो हत्यारा, यदि हत्यारा निस्क्यो भने सर यो जेल जाओस् हुनेवाला छैन सर।
अपराधी हामीलाई हाम्रो अगाडि चाहियो, हामी अपराधीसँग फेस गर्न पाऊँ।
हामी यो जेल जाओस्, तर किन जसले मर्नलाई तर छोड्नेवाला छैनौँ।
जस्तो गरेको छ हाम्रो त्यसको पनि त्यस्तै गरेर मार्न पाइयोस् हामीले, त्यति हो।
यो त्यसको आधी जीवन त्यहाँनिर गुम नसकाउनुपर्छ, त्यसलाई
अनि बच्चाहरूलाई चाहिँ गर्ने के चाहिँ हो त? त्यो चाहिँ
त्यसको न्याय दिलाउनुपर्छ।
हाम्रो